भ्लग नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। साथीहरूलाई स्वागत गर्न चाहन्छु। आजको यो बसाइमा नेपाली सडकहरू देखाउन चाहन्छु यहाँलाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो गोल्डन गेट हो। विमानस्थलतर्फ पस्दाखेरि हेर्नुहोस् मुखैमा जाममा परिन्छ अनि पर्यटकहरू आउँदाखेरि पनि नेपाल भ्रमणको सुरुवात ट्राफिक जामबाट नै गर्ने गर्दछन्। यो एक्जिट पोइन्ट सरकारले मोटो रकम खर्च गरेर बनाए तापनि डोमेस्टिक तर्फबाट आएका गाडीहरू चाहिँ यही यो वाटर फाउन्टेन घुमेर गोल्डन गेटबाट एक्जिट हुने कारणले गर्दाखेरि यो जाम हुन गएको हो। अब विमानस्थलमा विमान सेवाहरू चाहिँ बढ्दै जाने, यात्रुको चाप बढ्दै जाने, तर एक्जिट र इन्ट्रेन्स पोइन्ट चाहिँ त्यही पुरानै रहने हो भने त जाम हुने स्वाभाविक पनि हो। यो चार लेनको सडक खचिखचाउ देखिन्छ, गाडीहरू, कारहरू हैन। र सम्बन्धित निकायले यो एक्जिट पोइन्ट चाहिँ चाहे डोमेस्टिक चाहे इन्टरनेसनल अर्कै अनि इन्ट्रेन्स एकातिर गरेर वान वे बनायो भने चाहिँ अलिकति जाम कम हुन्छ होला जस्तो लाग्दछ। एक त सानो विमानस्थल, पुरानो विमानस्थल, जीर्ण भइसकेको विमानस्थल, त्यहाँमाथि फेरि उक्त विमानस्थलमा धेरै विमान सेवाहरूले सेवा दिनु अनि गाडीहरूको चाप बढ्नुको कारण यो जाम भएको हो। यहाँहरूले त्यो पारी देखिरहनु भएको छ नि, त्यो एक्जिट पोइन्ट्स बनाएको नयाँ बिल्डिङ, तर के कारणले के विवाद पर्यो त्यो अझसम्म पनि पूर्ण रूपमा बनिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। यदाकदा सुन्ने गरिन्छ कहानीहरू विभिन्न हैन। यो निर्माण गर्दाखेरि वा भनौँ ठेक्का दिँदाखेरि चाहिँ अनियमितता भएको कारणले गर्दाखेरि चाहिँ सञ्चालनमा आउन नसकेको पनि भनिएको छ। विमानस्थलमा विमान चढ्न जाँदाखेरि नै यसरी लाइनमा बसेर, गाडी जाममा पसेर, ट्राफिक जाममा रहेर नेपाल छोड्नुपर्छ भने आउँदाखेरि पनि जामको सामना गर्दै नेपालभित्र आउन परेको देख्न सकिन्छ। यदि आन्तरिक विमानस्थलतर्फबाट आएका गाडीहरूलाई पनि इन्टरनेसनल टर्मिनल अगाडिबाट एक्जिट पोइन्टतर्फ पठाउने हो र यो फाउन्टेन घुम्न नदिने हो भने गोल्डन गेटमा जाम अलिक कम नै पाइन्छ। यो अन्तर्राष्ट्रिय टर्मिनल भवनको नयाँ एक्जिट पोइन्ट्स हो र यहाँबाट चाहिँ एक्जिट हुँदाखेरि गोल्डन गेटतर्फ जान पर्दैन र पाइँदैन पनि। त्यो रातो बारले छेकिएको छ, जुन लेफ्ट टर्न गरेर गयो भने एकैचोटि हामी सिनामङ्गल र गोल्डन गेटको बिचमा एक्जिट हुन्छौँ। हुन त देश विकासै भएन भन्न खोजेको होइन, भित्रभित्री सडकहरू पनि सरकारले पिच नगरेको होइन, गरेको छ। तर भित्री सडक होस् वा बाहिरी सडक, समस्या के भने सडक पिच भएपछि सडक किनारमा गाडीहरू पार्किङ गरेर छोडिदिनु अनि टु व्हिलरहरू त्यत्तिकै सडकमा स्ट्यान्ड लगाएर छोड्नु, बसहरू गाडीहरू चाहिँ व्यापारीहरूले लोड अनलोड गर्नलाई सडकमै रोकेर गर्नुले पनि यो सडक चाहिँ जाम हुनुको प्रमुख कारण जस्तो लाग्दछ। किनकि अहिलेसम्म सम्बन्धित निकायले सडकमा त्यसै बेवारिसै छोडेर गएका वा पार्किङ गरेर भित्री सडकमा राखेका गाडीहरूलाई कारवाही गर्ने वा कुनै प्लान वा त्यस्ता गाडीहरू रोक्न पाइँदैन भन्ने कुनै नियम बनाएको जस्तो लाग्दैन। किनकि हेर्ने हो पछिल्लो समय भने स्थानीय निकाय आइसकेपछि गाविस वा वडामा सदस्यहरू आइसकेपछि चाहिँ विकास निर्माणले द्रुत गति लिएको छ, निर्माण पनि भएको छ, विकास पनि भएको छ, हैन। यो डाँडो भिराडोलाई हामीले हेर्न सक्छौँ, मजाले पिच गरेर एउटा पार्क बनाइएको छ। भित्री बाटोहरू जहाँ जहाँ हामी अहिले गइरहेका छौँ त्यहाँ पिच बनेको छ, लेफ्ट राइट यो वे पनि छुट्याइएको छ सेतो मार्कहरू गरेर। तर सडक किनारामा प्रशस्त मनग्गै, चाहे दुई पाङ्ग्रे होस् वा चार पाङ्ग्रे होस् वा व्यापारीहरू नै किन नहुन्, सडकै छेकेर व्यापार गरेर बसिरहेका छन्, सडकै छेकेर सडकमै गाडी छोडेर हिँडिरहेका छन्। जबसम्म नागरिकलाई यो चेतना आउँदैन वा भनौँ सडकमा गाडी राख्नु हुँदैन वा जाम पर्छ वा यो सडक चाहिँ निर्बाध रूपमा हिँडडुल गर्न दिनुपर्दछ भन्ने सोच्दैनन्, तबसम्म यो सडक जतिसुकै ठुलो बनाए पनि फराकिलो बनाए पनि जाम हुन चाहिँ छोड्दैन है। तर यति भन्दा भन्दै पनि सम्बन्धित निकायले प्लान बनाएन वा सम्बन्धित निकायले भिजन बनाएन भने चाहिँ यो जतिसुकै सडक ठुलो बनाए पनि वा जतिसुकै कार्यहरू गरे पनि त्यो चाहिँ खेर नै जान्छ। अहिले हामी यो मिनी भवनको पुलमा छौँ। दायाँ बायाँ ठुला पुलहरू बन्ने क्रममा रहेका छन्। सडक चाहिँ लामो 6 लेनको बन्यो, 8 लेनको बन्यो, तर पुलहरू नबनिँदाखेरि चाहिँ गाडीहरू चाहिँ 6 लेनबाट एकैचोटि 2 लेनमा 4 लेन पुराना यो पुलहरूबाट क्रस हुनुपर्दाखेरि यहाँ अफिस टाइममा निकै नै जाम देखिन्छ। यो अहिले मिनी भवनको पुलमाथि हामी देखिरहेका छौँ। बिदाको दिन पनि यस्तै जाम हुन्छ, यहाँ ट्राफिक चाहिँ भइ नै रहन्छ। त्यो कारणले गर्दाखेरि छिटोभन्दा छिटो त्यो पुल बनोस्, जुन दायाँ बायाँ 2 लेनको पुल बन्दैछ। लामो समय भयो पुल नबनेको पनि, है। अब कसले कुन कन्स्ट्रक्सनले बनाउन लाग्छ त्यो चाहिँ थाहा भएन, तर ढिलो बनाएको देख्दाखेरि सबैको मानसपटलमा एउटै नाम आउँछ, त्यो नाम चाहिँ यहाँ मैले नलिउँ होला। यो तिनकुने यहाँहरूले देख्न सक्नुहुनेछ, ठुला बिल्डिङहरू, बिजनेस कम्प्लेक्सहरू बनेका छन्, राम्रो देखिन्छ। यो मूल बाटोबाट हिँड्दाखेरि कालो चिल्लो सडक। र अर्को कुरो, यो तिनकुनेको तपाईँले देब्रेपट्टि देख्न सक्नुहुनेछ ठुलो चौर। यहाँ बिमस्टेकको बैठक हुँदा वा विदेशी पाहुनाहरू आउँदाखेरि यसलाई चाहिँ जस्ताले घेर्ने काम गरिन्छ ठुलो रकम खर्चेर। तर त्यही रकम खर्चेर यहाँ एउटा कुनै पार्क वा फुलबारी वा उद्यान बगैँचा बनाउने हो भने चाहिँ यहाँ राम्रो बन्थ्यो। फेरि फोहोर थुप्रिसकेको छ, घाँसे मैदान बनिसकेको छ, एयरपोर्टभन्दा मुनि तिनकुने हो यो। अहिले हामी तिनकुनेबाट कोटेश्वरतर्फ जाँदैछौँ। ठुलो सडक छ, यसमा चाहिँ लेफ्ट राइटको घेरा तानिएको छैन, हालसालै पिच चाहिँ थपिएको हो, हैन, नयाँ पिच हो यो, पुरानो माथि थपिएको पिच हो, कन्स्ट्रक्सन रिकन्स्ट्रक्सन गरिएको। र भक्तपुरतिरबाट आज बिदाको दिन आउने गाडीहरूको ताती, no traffic, no traffic light. हामी आफै चालकले चाहिँ बुद्धि पुऱ्याएर आफ्नो विवेक प्रयोग गरेर चाहिँ क्रसिङ गर्नुपर्ने हुन्छ। तर सबैलाई जाने हतार हुन्छ, कोही चाहिँ म दोस्रोमा जान्छु नि त तँ अगाडि जा भन्दैनन्। यहाँ देख्न सक्नुहुन्छ पुरा यच सीबाट यच भइसक्दाखेरि पनि गाडी रोकिँदैन। विकास भनेको रातारात हुने कुरा होइन, बिस्तारै हुने हो। तर हरेक विकास, सडक विकासमा चाहिँ विदेशीको नाम जोडिँदाखेरि चाहिँ नेपालीले के नै गरेर, त्यसपछि हामीले चाहिँ के नै गरेछौँ र हाम्रो देशले चाहिँ के नै गरेछ र भन्ने प्रश्नहरू चाहिँ उठ्न स्वाभाविक हो। अहिले यो सडक कसले बनाएको भनेर मलाई मेरो सन्ततिले सोध्ने हो भने नेपाल सरकारले जमिन दिए पनि यो पूर्ण रूपमा प्र्याक्टिकल गर्नका निम्ति जाइकाले जापान सरकारको सहयोगमा बनेको सडक हो भन्नुपर्दछ। र हामी अहिले जापानले बनाइदिएको जाइकाको सहयोगमा भनौँ न, होइन, जापानले बनाइदिएको यो सडकमाथि गुडिरहेका छौँ। यो गेट कोटेश्वर चोकमा आइपुग्यौँ। र कोटेश्वर चोक भनेपछि एउटा एकदम चालकहरूको निम्ति चाहिँ डरलाग्दो पीडादायी स्थान हो, किनभने यहाँ निकै नै जाम हुन्छ यो चौराहामा। ट्राफिक लाइट पनि छैन। उता कलङ्कीतिरबाट आउने, काठमाडौँतिरबाट आउने, भक्तपुरतिरबाट आउने यो जङ्सन भएको कारणले गर्दाखेरि यहाँ गाडीहरू एकदमै धेरै हुन्छन्। अफिस टाइममा यहाँ हिँड्न सक्ने वातावरण हुँदैन। त्यो कारणले गर्दा ओभरहेड क्रसिङ वा अन्डरपास क्रसिङ गराउनु जरुरत छ, बनाउनु जरुरत छ। अब भने चाहिँ हामी फेरि जापानले बनाइदिएको सडक छोडेर चाइनाले बनाइदिएको सडकबाट कोटेश्वरबाट कलङ्कीतर्फ प्रस्थान गरेका छौँ। सनसेट हुने बेला भएको छ, एकदमै रमाइलो दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ सनसेटको यो बेलामा। र यहाँहरूले देख्न सक्नुहुन्छ पूर्वतिरबाट आएको बिपी राजमार्गबाट आएका गाडीहरू चाहिँ यहाँ सडकमै रोकेर यात्रुहरू ओह्राल्छन्, उकाल्छन्। यो 10 लेनको सडक चाइनाले बनाइदिए पनि हुनेवाला चाहिँ केही पनि छैन, जाम यत्तिकै रहन्छ, कन्फर्म छ। किनभने जबसम्म यो बिपी राजमार्गबाट आएका सवारी साधनहरू, यात्रुवाहक सवारी साधनहरू सम्बन्धित निकायले व्यवस्थित ठाउँमा बस पार्क बनाइदिँदैन तबसम्म त्यताबाट आएका गाडी साना ठुला त्यहीँ नै रोक्छन्, त्यही सडकमा उभिन्छन्, त्यहीँ उकाल्छन्, ओह्राल्छन्। त्यो कारणले गर्दा जाम पर्नु स्वाभाविक हो। 10 लेनको सडकको हालत यो छ। सबैले ब्रेक लाइट बालेर गाडी चलाइरहेका छन्। झोला बोकेर यात्रुहरू सडकै बिच सडकबाट बाटो काटिदिन्छन्, त्यही पनि कसैले केही भन्न सक्दैनन्। वा त्यहाँ क्रसिङ ब्रिज त बनाएको छ तर प्रयोग गर्दैनन्। अहिले हामी एसओएस भन्दा अगाडिबाट चाहिँ ललितपुरतर्फ जाँदैछौँ। सूर्यास्तको समयमा यो एन्टीलाइट परेको कारणले गर्दा अँध्यारो अँध्यारो भएको हुनसक्छ, तर सडक चाहिँ ठुलो बनेको छ है। चाइना सडकले बनाइदिएको, चाइना सरकारले बनाइदिएको यो सडक। हामी अहिले बालकुमारीमा पुगेका छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ बालकुमारी चोक हो यो। 10 लेनको सडक जुन चाइनाले बनाइदिएको छ, हुन त समय दिएको भन्दा निकै ढिलो हस्तान्तरण गर्दैछ, निर्माण भएको छ, तर पनि निर्माण चाहिँ भयो। नेपालको एउटा नमुना सडक हो यो। र यो सडक नयाँ सडक छ, तर यो सडकमा धुलो यहाँहरूले देख्न सक्नुहुन्छ, किनभने एक हप्ता पनि बितेको छैन यो सडक खोलेको। किन फाइनल टच जुन माथिल्लो लेयरको पिच छ त्यो पिच हालसालै मात्र गरिएको हो र त्यो नयाँ पिचपछि पानी एक झर पनि परेको छैन। सफा पिच, कालो पिच, तर बालुवा र गिटीका टुक्राहरू यहाँले सडकमा यत्रतत्र देख्न सक्नुहुन्छ। कारण बालुवा ढुवानी गर्ने ट्रकहरूले नछोपिकन बालुवा बोकेर यो सडकमा स्पिडमा दौडिनु अनि रोडा बोकेर जाने, ढुङ्गा बोकेर जाने ट्रिपरहरूले नछोपिकन हिँड्नु र त्यो स्पिडमा ब्रेक लाउँदाखेरि छचल्किएर रोडाहरू सडकमा खस्नु प्रमुख कारण तत्त्व हो। यहाँले गाडी स्पिड त्यसपछि ब्रेक लगाएका विभिन्न चिन्हहरू देख्न सक्नुहुनेछ। यो ग्वार्को चोकमा हामी आइपुगेका छौँ। बायाँतर्फ लाग्यो भने ग्वार्कोतर्फ हामी जान सक्छौँ, होइन, लुबु ग्वार्को। त्यसपछि यहाँहरूले देख्न सक्नुहुन्छ सिधा हामी सातदोबाटोतर्फ जान सक्छौँ। राइट टर्न गऱ्यो भने मङ्गल बजारतर्फ जाने वे हो। ठुलो सडक, धेरै गाडीहरू, तर अव्यवस्थित, चिन्ह लाउन बाँकी छ। ट्राफिक आइल्यान्डमा हामी आइपुगेका छौँ। अब यहाँहरूले देख्न सक्ने रोड चाहिँ यो नयाँ बारहरू लगाइएको छ, सर्भिस ट्र्याक, पार्किङ, गाडीहरू प्यासेन्जरहरूले चाहिँ उकाल्न ओह्राल्नका निम्ति स्थान बनाइएको छ। त्यसतर्फ जान पनि रुचाउँदैनन्। अझ भनौँ चालकहरूलाई अब यो ठुलो सडकमा गाडी चलाउनका निम्ति शिक्षा दिनु जरुरत छ। शिक्षा बिना केही हुँदैन, तर शिक्षा चाहिँ आवश्यक छ है। यो बिएनबी हस्पिटल अगाडिको सडक हो, आइपुगेका छौँ। ओभरहेड ब्रिज यहाँले देख्न सक्नुहुनेछ, बिएनबी हस्पिटल अगाडि। अब सातदोबाटोतर्फ जाँदाखेरि स्विमिङ कम्प्लेक्स अगाडिको पल हो यो। माथि ट्र्याक देख्न सक्नुहुनेछ, टु लेन ट्र्याक, अनि यो चाहिँ हाई स्पिड ट्र्याक यहाँले देखिरहनु भएको छ। यहाँ नियम अहिले कसैलाई केही लागेको छैन है, कहाँ आधी रोड हो, कहाँ जानुहुन्छ, कहाँ क्रसिङ गर्नुहुन्छ हुँदैन, कुनै चिन्ह छैन। त्यो कारणले गर्दाखेरि छरपष्ट सबै सडक मेरै हो भनेर जसरी हामी चलाइरहेका छौँ, चलिरहेको छ गाडी देख्न सक्नुहुन्छ। मोटरसाइकल, टु व्हिलर ऊ पारी एकदम राइट साइडमा च्यापेर पनि ओभरटेक गरेर गएको छ। भ्यान, टुरिस्ट भ्यान पनि गएकै छ होइन, तर चिन्ह नलाउन्जेल मात्रै होला। सडक क्रस गर्दाखेरि यहाँले फुत्त फुत्त ढुङ्गाका टुक्राहरू देख्न सक्नुहुनेछ। चौपाया कुकुरहरू यसरी चाहिँ क्रस गरिरहेको हुन्छन् यो ठुलो सडकमा, ओभर स्पिडमा हुन्छन् पक्कै पनि। यो चाहिँ हामीले ललितपुर जिल्लाको यो भैँसेपाटी चोकबाट अगाडि बढ्दाखेरिको भिजुअल तपाईँहरूलाई देखाइरहेका छौँ। यो सडक बनेको छ, यहाँ चिन्हहरू पनि बनाइएको छ, हेर्नुहोस्। Two parallel white continuous line यहाँहरूले देख्नु भएको छ, तर त्यो लाइन क्रस गर्नुहुन्न कुनै हालतमा पनि भन्ने नियम होला यो ट्राफिक नियम, तर त्यो कसैले पालना गरे हुँदैन। त्यहाँ डोरी बाँध्यो भने चाहिँ पारिपट्टि जाँदैनन्, यदि डोरी नबाँध्ने हो भने गाडीहरू पारिपट्टिबाटै चलाएका हुन्छन् र चलाउनुपर्छ भन्ने बुझ्छन्।
यसरी सडकमा ठुल्ठुला ट्रकहरू रोकिएको पनि भेटिन्छ। त्यो कारणले गर्दा दुर्घटनाका सम्भाव्य कारक तत्त्व यी ट्रकहरू बन्दछन्। मालवाहक ट्रक सडकमै छोडेर हिँडेका हुन्छन्, तर ट्राफिकले यदाकदा मात्रै कारवाही गरेको पाइन्छ। यो अत्याधिक दुर्घटनाग्रस्त स्थल भनेर बोर्डै टाँसिएको छ र यहाँ अत्याधिक दुर्घटनाग्रस्त स्थलमा स्पिड कम गर्न वा यो टर्निङमा लो स्पिडमा चाहिँ गाडी चलाउन वा हुर्क्याउन कसैलाई पनि ध्यान पुग्दैन र उछिटिएर पर पुगेका पलहरू पनि देखेका छौँ। टु व्हिलरहरू अनि फोर व्हिलरहरू स्किड भएको पनि देखिन सकिन्छ यहाँ। त्यो कारण नयाँ पिच नयाँ ठाउँ राम्ररी चलाउन सबै मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। अहिले हामी बल्खु चोकको बल्खु पुलमा पुगेका छौँ। पुरानो र नयाँ पुल दुवै चालु अवस्थामा छ। यहाँ चाहिँ यो बल्खु चोक हो। बयदा हस्पिटल देब्रेपट्टि यहाँले देख्न सक्नुहुनेछ। तर यो पुरानो पुललाई जीर्णोद्धार गरेर नयाँ जस्तै बनाइएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ यो पुरानो पुल हो। पहिलाको बल्खुको पुललाई नयाँ बनाएको छ चाइना सरकारले। बल्खु चोकमा आइपुगेका छौँ। बल्खु चोकमा आइपुग्दाखेरि यो बन्दै गरेको अवस्थाको सडक हो। हामी यहाँबाट देब्रेपट्टि लाग्यो भने दक्षिणकाली मन्दिर अनि दक्षिणकाली हुँदै हेटौँडा हुँदै बाहिर जान सक्छौँ। चौपाया सडकमा देख्न सकिन्छ यो बल्खु चौबाटो। यसभन्दा पछाडि अगाडि चाहिँ कलङ्कीसम्म अझ निर्माण हुँदैछ सडक। यहाँले देख्न सक्नुहुनेछ यो टु प्यारलल लाइन कटेर यताका गाडी पनि उता पुग्छन्, उताका गाडी पनि यता आइपुगेर ओभरटेक गर्दै दौडाउँछन्। यो भनाइको मतलब के हो भन्दाखेरि चालक मित्रहरूलाई चाहिँ शिक्षा दिने जरुरत छ है भन्न खोजेको हुँ मैले। यहाँनिर सडक ठुलो बनाएर मात्रै हुँदैन, दुर्घटनाको न्यूनीकरण भनेको चालकलाई दिने शिक्षा पनि हो। शिक्षा दिन जरुरत छ। हेर्नुहोस् यहाँ यो जिप, भोक्सवागन जिप, महँगो जिप होइन, हाई लेभल व्यक्तित्व हुनुहुन्छ होला, तर ओभरटेक गर्दाखेरि अर्काको लेनमै गएर पनि ओभरटेक गरेर हुइकिरहनु भएको छ। हस् त, ब्लग नेपाल यति नै। सब्सक्राइब वा लाइक गर्न नभुल्नुहोला, सेयर पनि गरिदिनु होला भन्दै आजलाई पनि बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको पल शुभ बितोस्।